हेलो हेलो साथीहरू सबैजना नमस्कार, welcome back Bimal vlog. सबजना आरामै सन्चै हुनुहुन्छ होला। I hope म पनि एकदमै ठिकठाक छु। हजुरको माया साथ सपोर्टले आशा छ हजुर पनि सबैजना आरामै सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म आफ्नै जङ्सनमा साथीहरू, आफ्नै क्याम्पको अगाडि टक्कै हिउँ परेको, पुरै हिउँ परेको साथीहरू है। टेम्परेचर कति छ भन्नुपर्दाखेरि अहिले चाहिँ यत्रो हिउँ हेर्नु, तपाईँले हिउँ देख्नु भएको देख्दैन, हिउँ देख्नु हेर्नु है। र अहिले टेम्परेचर छ -2, -2 टेम्परेचर छ। यस्तो जाडो एकदमै छ। अनि जाडो भए पनि भिडियो बनाउनु छोड्नु भएन। अब के गर्नु साथीहरू, अब हजुरको कमेन्टको आधारमा भिडियो बनाउँदैछु। आजको विषय के छ भन्ने कुरा पक्कै पनि हजुरले मेरो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आजको विषय चाहिँ रोमानियाको भिसा रिजेक्ट भयो, भिसा रिजेक्ट भयो, अब के गर्ने त्यसको बारेमा छ। पक्कै पनि भिडियो अन्तिमसम्म रहेर साथ दिनुहुन्छ भन्ने पुरो आशा विश्वास छ। र यो विषय सुरु गर्नुभन्दा अगाडि साथीहरू हजुरलाई सानो रिक्वेस्ट छ है विमल भ्लगको। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन पनि अन राख्नुहोला। जब मैले नोटिफिकेसन अन राख्नुहुन्छ, मैले भिडियो हाल्ने बित्तिकै हजुरको समक्ष हजुरको जवाफ, हजुरको प्रश्नको उत्तर आउनेछ। त्यसैले नोटिफिकेसन अन राख्दै मलाई सपोर्ट, साथ सपोर्ट गरिदिनुहोला। हजुरको प्रश्नको भिडियोहरू बनाउने छु है त। अब विषयतर्फ लागौँ साथीहरू है। धेरैको प्रश्न के थियो भने चाहिँ रोमानियाको भिसा रिजेक्ट भयो के गर्ने, अब के गर्ने, रोमानियाको भिसा रिजेक्ट भयो, म टेन्सनमा छु, यो त्यो भन्नुभएको थियो। तपाईँहरू नआत्तिनु होला। रोमानियाको भिसा रिजेक्ट हुनुको कारण चाहिँ के हो भने म भन्दैछु साथीहरू है। एउटा त मेन हो साथीहरू, हजुरहरू इन्टरभ्यू दिन जानुहुन्छ जब दिल्लीमा, त्यहाँ गएपछि हजुरहरू इन्टरभ्यू दिने बेलामा आत्तिएर बोल्ने, यो त्यो आत्तिएर बोल्ने हुन्छ है। धेरै कन्फिडेन्टको आधारले धेरै सोध्यो भन्दा पनि बेसी बेसी कोही एन्सर दिने, धेरै बाटो हुने हुन्छ। र अर्को चाहिँ के हो भने साथीहरू, दिल्लीमा तपाईँको यहाँबाट जानुहुन्छ त्यो दिल्लीमा एजेन्टको हुन्छ, एजेन्ट हुन्छ, त्यो एजेन्टको र एमबिसी, तपाईँले जुन ठाउँमा इन्टरभ्यू दिने हुनुहुन्छ त्यो एमबिसीको कनेक्सन सम्बन्ध कस्तो छ। यदि सम्बन्ध राम्रो छ भने फेरि पास गर्छ, पैसा सैसा खुवाएर यताउति गरेर पास गर्छ है। कनेक्सन राम्रो छैन भने त्यो पनि गाह्रो हुन्छ ल। अनि मेन पावर पनि हेरेर हुन्छ साथीहरू है। मेन पावरले पनि तपाईँको मेन पावरले चाहिँ दिल्लीमा भएको एजेन्टलाई, दलेलाई भनौँ, दले एजेन्ट होइन, तिनीहरूसँग कतिको कनेक्सन राम्रो छ, सम्बन्ध राम्रो छ, त्यसमा नै भर पर्छ है साथीहरू, त्यसमा नै भर पर्छ। अनि ढुक्क हुनु होला है साथीहरू, हजुर नआत्तिकन इन्टरभ्यू दिनु होला। र त्यो दिल्ली एमबिसी र अनि दिल्लीमा हुने एजेन्ट र एमबिसीको मान्छेको कनेक्सन कस्तो छ त्यसमा भर पर्छ हजुर है, त्यसमा भर पर्छ। यदि तिनीहरूले मिलाउन सक्यो भने पैसा सैसा अलिअलि खुवाएर मिलाउन सक्छ है। त्यति चाहिँ हजुर रहनु होला। अनि अरू के भन्नु, धेरैजनाले अरू पनि प्रश्न गर्नुभएको थियो कि के अब एकचोटि भिसा रिजेक्ट भएपछि रिएप्लाई गर्न मिल्छ, रिएप्लाई गर्न मिल्छ कि मिल्दैन, यसको बारेमा धेरैजनाको प्रश्न यो पनि थियो। अनि यसको बारेमा पनि भिडियो छोटो मिठो बनाएको छु साथीहरू, भिडियो यो पनि हेर्नु होला है त, यो हेर्नु होला। र रिएप्लाई गर्न मिल्छ कि मिल्दैन, त्यही मेन पावरबाट गर्नुपर्छ कि अरू अरू मेन पावरबाट गर्नुपर्छ, त्यसको बारेमा है। रिएप्लाई गर्न मिल्छ साथीहरू, हजुरहरू एकचोटि भिसा रिजेक्ट भए पनि अर्को रिएप्लाई गर्न मिल्छ है। तपाईँहरूले चाहिँ अनि त्यही मेन पावरबाट गर्नुपर्छ भन्ने छैन है, अरू मेन पावरबाट गर्दा पनि हुन्छ। धेरैजनाको प्रश्न थियो, कोहीले मिल्दैन भन्छ, कोहीले टेन्सनमा छु यताउति भन्नुभएको थियो, तर टेन्सन नलिनुहोस्, रिएप्लाई गर्न ढुक्क हुनुहोस्, मिल्छ, रिएप्लाई गर्न मिल्छ। र यहाँ कति डिभोर्ट भएर रोमानिया आएर डिभोर्ट गरेर फेरि नेपाल गएर फेरि रिएप्लाई गरेर आएको मान्छेहरू यहाँ धेरै पाइन्छ, धेरै छ। अनि हजुरहरू फेरि एप्लाई भिसा रिजेक्ट भएको त पाइन्छ, ढुक्क हुनु होला है त, ढुक्क हुनु होला, नआत्तिकन है त। र अनि अर्को के भन्न चाहन्छु भने रिएप्लाई गरेपछि तपाईँले त्यही मेन पावरबाट गर्नुपर्छ भन्ने छैन, जुन मेन पावरबाट गर्दा हुन्छ। तपाईँले त्यो मेन पावरबाट म ल यो मेन पावरले काम गर्नु सकेन, अब अर्को मेन पावर जान्छु, अर्को मेन पावरबाट एप्लाई गर्छु भन्नु पनि पाउँछ। हजुर त्यही मेन पावरबाट जबरजस्ती म गर्छु त्यही मेन पावरबाट भन्छ भने केही छैन र अर्को मेन पावर पनि खोज्न सकिन्छ, अर्को मेन पावरबाट नि एप्लाई गर्न सकिन्छ साथीहरू है त। तपाईँहरू त्यही मेन पावरबाट एप्लाई गर्छु भन्ने होइन है, जुन मेन पावरबाट गर्दा गर्दा पनि हुन्छ, तर गर्नु होला हजुर कुन मेन पावरबाट गर्दै हुनुहुन्छ है। तर त्यही पहिला जुन गरेको थियो त्यो गर्नुपर्छ भन्ने हुन्न, यो मेन पावरले काम गर्नु सकेन भनेर अर्को मेन पावर हेर्नु होला, अलि राम्रो भरपर्दो मेन पावर खोज्नु होला है त। हेर्नु होला साथीहरू, हजुर ढुक्क हुनु होला, नआत्तिकन है भिसाहरू रोमानिया आउनु होला भन्न चाहन्छु। अब त्यही हो साथीहरू, अब हजुरको कमेन्टको आधारमा, प्रश्नको आधारमा पक्कै पनि यो भिडियो बन्यो जस्तो लाग्छ, पक्कै पनि बन्यो होला। अनि एकदमै जाडो पनि भइसक्यो साथीहरू है। त्यही हो भिसाको बारेमा, रोमानियाको भिसा रिजेक्टको बारेमा यति भिडियो बनिहालेँ। अब जाडो चाहिँ हेर्नु, हिउँ परेको छ यस्तो खतरा, माइनस छ टेम्परेचर। अब भिडियोको इन्ड गर्नुपर्छ साथीहरू, भिडियोको अन्तिमतिर छौँ हामी अब है। यदि अब त्यही हो साथीहरू, अन्तिमतिर छौँ। अनि फेरि पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोला। र यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू हजुरको सामु उपस्थित भएर म इन्फर्मेसन भिडियोहरू लिएर आउनेछु। र लाइक सेयर सब्सक्राइब पक्कै पनि गर्नुहोला, नोटिफिकेसन अन राख्नुहोला। साथ सपोर्ट धेरै गर्नुभएको छ मेरो लागि है, मेरो सम्पूर्ण वाइटी फ्यामिलीले अझै पनि साथ सपोर्ट अझै धेरै चाहिएको छ। पक्कै पनि आशा विश्वास छ यो भन्नु अझ धेरै गर्नुहुन्छ भने है। र यति भन्दै साथीहरू भिडियोको अन्तिमतिर छौँ र अब भिडियो इन्ड गर्नुपर्छ। सबैलाई टाटा बाई बाई,